बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, हामी विश्राम लिने छैनौँ।
किन छिरेको पुलिस चाहिँ फेरि अर्को कसलाई गिरफ्तार गर्यो, कसलाई समात्यो?
जुन घाटाले नि जुन कुराले नि अहिले हाम्रो देशलाई यो कु गरिरहेको छ त्यसको प्रतिफल हो भनेर रामकुमारी झाँक्रीले यसरी भन्नुभयो। सिधै महिलाहरूलाई नि यस्तो महिलाहरूलाई दमन गरेर महिलाहरूलाई नराम्रो हुने गरी चाहिँ रामकुमारी झाँक्रीले अभिव्यक्ति दिनुभएको होइन। रामकुमारी झाँक्रीले बालुवाटारमा गएर उहाँसँगै बस्नु भने होइन नि त, कोठा भाडा पनि त लिएर बस्न सकिन्छ नि। केपी ओलीकै बुढी भएर बस्नु भन्नुभएको छैन। यदि उहाँले केपी ओलीकै बुढी भएर बस्नुहोस् तपाईँ भनेको भए, उहाँले उहाँ राष्ट्रपतिको चरित्र हत्या गरेर बोल्नु भएको भए हामी मान्थ्यौँ ठिक छ, महिलामाथि त्यो दमन भयो, महिलामाथि त्यो घृणित भयो, हामीले पनि आवाज उठाउँथ्यौँ। तर रामकुमारी झाँक्रीले विशुद्ध राजनीतिक विषयमा बोलेको हुनाले कसैको व्यक्तिगत चरित्र हत्या गरेको होइन। यो चाहिँ गिरफ्तार तुरुन्त 24 घन्टाभित्रमै रिहाई हुनुपर्छ, मेरो माग छ।
अर्थ त गलत लाग्छ नि त बालकोट गएर बस भन्दाखेरि।
होइन, त्यो बालकोट गएर बस भन्नाले त्यहाँ कोठा भाडा पनि त लिएर बस भन्न सकिन्छ नि, त्यहाँ त जो पनि गएर बस्न सक्छ।
अहिले त जे पनि कुरा मिलाउन मिल्यो नि।
उहाँले फेरि सिधै यस्तो, उहाँले सिधै बालकोट गएर बस मात्रै भन्नुभएको छैन, चाबेल कता कोटेश्वर पनि बस भन्नुभएको छ, त्यहाँ पनि बस्नुहुन्छ भन्नुभएको छ। त्यसो भएको हुनाले केपी ओलीले रामकुमारी झाँक्रीलाई यो राजनैतिक मुद्दामा पक्रनको लागि उसलाई न्यु नपाएर यो प्रतिगमनको विरुद्धमा हामी लडिरहँदाखेरि उसले चाहिँ हाम्रा त्यस्ता जल्दा बल्दा नेताहरूलाई, होनार नेताहरूलाई पक्रनको निम्ति उहाँले विभिन्न कोटा कसैलाई भ्रष्टाचार भनेर, कसैलाई हिजो जनयुद्धको मुद्दाहरू बिउत्याएर, कसैलाई चाहिँ अब व्यक्तिगत चरित्रमाथि हत्या गर्यो भनेर त्यो अभियोग लगाएर त्यो एउटा केपी ओलीको यो दृष्टि भ्रम मात्रै हो, त्यो केही पनि होइन र 24 घन्टाभित्रमै रिहाई हुनुपर्छ।
जनयुद्धमा गलत भएको थियो भने तिनीहरूलाई बिउताउँदा त के हुन्छ र, ठिकै त होला नि।
होइन, हामीले जनयुद्धमा गलत भएकोलाई नबिउत्याउनु भने होइन नि त। त्यसो हो भने त हिजो शान्ति सम्झौता के को लागि भयो त होइन? मेलमिलापको विषयलाई पनि हिजो कुरा उठाइसकेको थियो। केपी ओलीले हिजो चाहिँ जनयुद्धका घटनाहरूलाई कुनै पनि घटनाहरूलाई पछि कुन दफा 12 कि कतिमा यो लेखेको छ, मैले अहिले ठ्याक्कै कन्फ्युज भएँ, पहिले नै भनिसकेको छ, सहमति भइसकेको छ भनेपछि केपी ओलीले अहिले आएर त्यो जनयुद्धको बिउत्याउने मुद्दाहरूलाई बिउत्याउने भन्ने होइन नि त। केपी ओलीले राजनीतिक कुराहरू केही नपाएर अहिले यो जुन उहाँले गल्ती गरिसक्नु भएको छ, संसद विघटन गरिसक्नु भएको छ, उहाँले अरू केही पनि पन्छिने बाटो नपाएर केवल हाम्रा नेताहरूलाई कसरी हुन्छ फसाउने, भ्रम कसरी पैदा गर्ने होइन, दृष्टि कसरी त्यो भ्रमको दूरदृष्टिमा उहाँको भ्रमहरू थिचिएका छन् ती विभिन्न भनौँ न उहाँको साइबर सेनाहरू प्रयोग गरेर हुन्छ कि अरू भ्रमहरू फैलाएर हुन्छ कि उहाँले चाहिँ एकदम हत्याउने नेताहरूको चरित्रमाथि र राजनीति बिथोल्ने मात्रै गर्नुभएको छ। अनि लामो समय आफू सत्तामा टिक्नको लागि उहाँले धेरै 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 कुराहरू चाहिँ भ्रम फैलाएर अगाडि बढिरहनु भएको छ, अरू केही पनि होइन त्यस्तो।